र प्रभुलाई महिमा भएको होस् र यहाँहरू सम्पूर्णलाई हाम्रो विजय येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। ल सबैजनाले मजाले भनौँ न मुटु खोलेर हालेलुया। फेरि भनौँ हालेलुया। ल हामी आराधना सङ्गतिमा छौँ र परमेश्वरको वचन सुन्न र सुनाउनको निम्ति छौँ र परमेश्वरको भजन गाउन र उहाँको उपस्थितिमा आफ्नो स्वरलाई राख्नको निम्ति अनि आफ्नो आवाजद्वारा उहाँको महिमाको ध्वनिलाई निकाल्नको निम्ति हामी मण्डली भवनमा छौँ। अनि विश्रामको दिन चाहिँ, आराधनाको दिन चाहिँ यस्तो खालको दिन हो जो दिनलाई चाहिँ सदुकी फरुसी र येशू ख्रीष्टको समयमा धेरै नै विद्वानहरूले चाहिँ येशू ख्रीष्टलाई विरोध गरेको दिन हो। यो विश्रामको दिनमा चाहिँ येशू ख्रीष्टले सबै कुरो चाहिँ एउटा यहुदी परम्परा र यहुदिया धर्मावलम्बीहरूले, धर्मगुरुहरूले बनाएको सिस्टमलाई चाहिँ येशू ख्रीष्टले भिन्नै प्रकारले, यानि कि अपोजिट वेमा काम गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई धेरै नै दबाबहरू आएको थियो। अन्त त्यो अपोजिट वेहरू के हो भन्दाखेरि चाहिँ विश्रामको दिनमा बिमारीहरूलाई चङ्गाई गर्ने, होइन? येशू ख्रीष्टले विश्रामको दिनमै बिमारीहरूलाई चङ्गाई गर्नुहुन्थ्यो। अनि येशू ख्रीष्ट त्यो है कुष्ठरोगी रोग लागेकोहरूको अगाडि आएर, होइन, उनीहरूको सामु आएर बोलेर, होइन, उनीहरूलाई है प्रार्थना गरिदिएर उनीहरूलाई चङ्गाई गरिदिएको यी सबै कुरोहरू जो चाहिँ सांसारिक अभिलाषा, यानि कि संसारले सदुकी फरुसी र यहुदीहरूको परम्परा अनुसार चाहिँ त्यसको ठिक विपरीत गएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई धेरै सतावट आएको थियो। तर वास्तवमा त्यही विपरीतको कारणबाट चाहिँ मानवीय कल्याणको लागि, मानवलाई उच्च कामको लागि, मानवहरूलाई उनीहरूको हितको कामको लागि चाहिँ येशू ख्रीष्टले विश्रामको दिनमा महान काम गर्नुभएको थियो। हालेलुया। तपाईँ हामी पनि विश्रामको दिनमा आउँछौँ, तपाईँ अनि हामी पनि सङ्गतिमा आउँछौँ, होइन? होला हाम्रो शारीरिक रोग छैन होला, होइन? होला हाम्रो शरीरमा हाम्रो रोगहरू देखिँदैन होला, तर यो होइन कि यो रोगी होइन भनेर। तर हरेक मानिस रोगी हुन्छ प्रिय। चाहे त्यो देखिने शरीरमा यो छाला बाहिर लागेको रोगहरू, देखिने रोगहरू कसैप्रति हुन्छ भनेदेखि कसैले चाहिँ यो छालाभित्र बिमार हुन्छ। रोग जम्मा तीन प्रकारको, एउटा छाला बाहिरको रोग, एउटा छालाभित्रको रोग, एउटा चाहिँ न छालामा देखिन्छ न छालाभित्रको मासुको पार्ट, शारीरिक आँखाले देखिँदैन र डाक्टरहरूले पनि त्यो कुरोलाई प्रुभ गर्दैन। अनि ती रोगहरूबाट निको पार्नुको निम्ति चाहिँ मात्रै येशूको विश्वासद्वारा। अनि इभन हाम्रो शारीरिक रोगहरू, कति कुरा हाम्रो आँखाले देखिने रोगहरू पनि हाम्रो जीवनबाट निको हुन्छ येशूमा विश्वासको कारणले गर्दा। तपाईँ अनि हामीले धेरैपल्ट वचनहरू सुनेको छौँ, वचनहरू बाँडेको छौँ, होइन? कसरी मानिसहरू रोगहरू, रोगीहरूबाट बिमारी भएको, है, रोगहरूबाट बिमार भएको छन्, निक्लेर गएको कुराहरूलाई हामीले देखेका छौँ। तथापि पनि यी सबै कुरोलाई मध्यनजर राखेर आजभोलि हामी इसाईहरूले जान्नुपर्ने यो तिनवटा कुरालाई चाहिँ एकदम महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। मात्रै तिनवटा कुरालाई आज म तपाईँहरूलाई त्यो तिनवटा कुरा विषयमा म बोल्न चाहन्छु। आज वास्तवमा त्यो तिनवटा कुरो चाहिँ तपाईँ अनि हाम्रो जीवनमा नभई चाहिँ हामी त्यो बेगर चाहिँ हामी जिउन सक्दैनौँ। यो पृथ्वीको हिसाबले चाहिँ, यो सांसारिक हिसाबले चाहिँ, यो संसारमा, यो भूगोलभित्र चाहिँ, यो ग्लोबभित्र चाहिँ, यो अर्थभित्र बस्ने मान्छेहरूलाई चाहिँ यो तिनवटा कुरो चाहिँ जरुरी पनि छ। फेरि यो कुरो बेगर उनीहरू कोही पनि बाँच्न र जिउन सक्दैनन्। बाँचे जिए तापनि तर उनीहरूलाई फाल्टै क्याटेगोरी दिएर राखिएको हुन्छ मान्छेहरूले। तर वास्तवमा बाइबलले चाहिँ मानिसहरूले दिएको त्यो क्याटेगोरी, होइन, मान्छेहरूले दिएको त्यो क्याटेगोरीहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यसलाई फेरि भिन्नै प्रकारले हेर्नुहुन्छ। तर जुन कुरो चाहिँ मान्छेहरूले चाहिँ उत्तम सम्झेको हुन्छ त्यो कुरोलाई चाहिँ फेरि परमेश्वरले चाहिँ तल झार्नुहुन्छ, तल हेर्नुहुन्छ, तल हेर्नुहुन्छ। अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ बाइबलमा तपाईँ अनि हामीलाई एउटा शीर्षक साह्रै मिठो दिएको छ। यसलाई बुझ्नको निम्ति हामीले साह्रो दुःख गर्नुपर्छ, धेरै कसरत गर्नुपर्छ। एउटा भनाइ, एउटा शीर्षक चाहिँ यहाँनिर के छ भन्दाखेरि शरीरमा भरोसा नराख्नु। हेर्नुहोस् न, शरीरमा भरोसा नराख्नु कस्तो खालके टपिक छ यहाँनिर बाइबलमा एउटा। म कुनै पनि एउटा नयाँ टपिकलाई लिएर तपाईँहरूको सामु अहिले राखिएको छैन, बाइबलमा भएको टपिक हो जसमा भनेको छ शरीरमा भरोसा नगर। हामी के बुझ्छौँ होला होइन, शरीरमा भरोसा नगर भनेको छ बाइबलले। ए बाबा, शरीरमा भरोसा गरेन भनेदेखि त हामी होइन जिएको अर्थै लाग्दैन, फ्यामिलीको अर्थै आउँदैन होइन, श्रीमान श्रीमतीको अर्थै आउँदैन, आमाको अर्थै आउँदैन, बाबाको अर्थै आउँदैन होइन, कमाएको अर्थै आउँदैन, मैले लगाएको राम्रो राम्रो लुगाहरू, मैले घरमा खानु भनेर जम्मा गरेको मिठो मिठो खानेकुरोहरूको होइन, मेरो ब्याङ्क ब्यालेन्सहरूको त अर्थै आउँदैन त। अब यहाँ त भनिएको छ शरीरमा भरोसा नराख। यी सबै कुरो त शरीरले नै कमाउने हो, यी सबै कुरो त शरीर स्वास्थ्य भयो भने त आउने कुरो हो। तर पनि बाइबलले चाहिँ यो टपिक दिएकोमा म पनि धेरैचोटि मनन गर्ने गर्छु, किन होला शरीरमा भरोसा नगर भनेर। येशूको दिव्या नि, येशूको दिव्या यानि कि प्रकाश, हाम्रो सोचभन्दा उहाँको सोच धेरै अन्तर छ प्रिय। त्यही लागि तपाईँ अनि हामीले जहिले पनि जान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि मेरो दिव्या यानि कि मेरो प्रकाश होइन, परमेश्वरको प्रकाश यानि कि येशूको प्रकाश चाहिँ मेरो परिवारमा के छ, येशूको योजना चाहिँ मेरो परिवारमा के छ, किन मेरो परिवार चाहिँ है एउटा भन्छ नि नाङ्लोमा पनि होइन, तपाईँ अनि हामीले उहिले उहिलेको होइन आज भोलिको नानीहरूले त जान्दैनन्, तर कतिजनाले चाहिँ देखेको छ, कतिजनाले चाहिँ अनुभव पनि गर्नुभएको छ, कतिजनाले चाहिँ थाहा छैन। नाङ्लोमा तपाईँ अनि हामीले याद गरौँ है, मकैको चामल है जाँतोमा पिनेर चाहिँ जब मकैको चामल जाँतोमा पिनेर चाहिँ जब हामी उठाएर चाहिँ नाङ्लोमा लाउँछौँ, त्यो सबै हाम्रो निम्ति चाहिँ असलै हो भन्ने कुरो हुँदैन। तर जब त्यहाँनिर केलाउनु थाल्छ नि, एउटा स्त्रीले, एउटा आमाले होइन, एउटा है त्यो सिपालो व्यक्तिले जब त्यो नाङ्लोमा त्यो मकैको चामल केलाउन थाल्छ नि, कसरी है मलको एकपट्टि छुट्टिएर जान्छ है, मसिनो खाने चामल एकपट्टि, पिठो एकपट्टि, अलग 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 भएर है त्यो चामललाई कसरी उनीहरूले छुट्याउँछ। येशूले पनि तपाईँ अनि हामीलाई त्यसरी नै छुट्याउनुहुन्छ। तर हामी चाहिँ जिएको चाहिँ सबै नै हुन्छौँ, तर निफुन्ने चाहिँ उहाँको हातमा छ। त्यही लागि बाइबलले त्यस कारणले गर्दा भनिएको होला शरीरमा भरोसा नराख, किनभने जब हामी शरीरमा भरोसा राख्छौँ नि हामीलाई अहमपरले भर्छ। शरीरमा भरोसा गर्यौँ भनेदेखि चाहिँ मैले गरेको काममा, मैले गरेको एक्टहरूमा, मैले गरेको योजनाहरूमा चाहिँ ताली बजाइदिन्छ, ताली बजाइदिन्छ, वाउ फल्ना त कति राम्रो हो, फल्ना त कति होइन फर्साइलो हो, वाउ फल्नाले त कति साह्रो कमेडी गरेको भन्छ। कसैले विभिन्न प्रकारको ट्यागहरू लगाइदिन्छ अनि आफू पनि फुर्केर झन् साह्रो है अति नै एउटा कोही कोही बेला त एउटा केटाकेटी जस्तो भएर गइरहेको हुन्छ है, बेसी त्यो फुर्काकोले गर्दाखेरि त्यसबाट मान्छेहरूले चाहिँ मनोरञ्जन लुटिरहेको हुन्छ। म कुन समुदायको मान्छे हुँ, मैले कसलाई चाहिँ लिएर मेरो जीवनमा हिँडिरहेको छु भन्ने कुरो जब आफ्नो है है र है एउटा एक प्रकारको फुर्कैपनमा परिसकेपछि उसले म कसको फलोवर छु, मेरो स्वभाव कस्तो हुनुपर्छ भन्ने कुरो सबै उसले भुल्नु थालेको हुन्छ, किनभने उसले धेरै मान्छेको बिचमा वा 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 पाउँछ। बाइबलमा म तपाईँहरूलाई केही व्यक्तिहरूको त्यस्तो एउटा दृष्टान्तमा तपाईँहरूलाई म लान चाहन्छु। त्योभन्दा अगाडि पाउलले फिलिपीको मण्डलीलाई एउटा पत्र लेखिएको छ, म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। पाउलले फिलिपीको मण्डलीमा एउटा पत्र लेखेर पठाएको छ, जहाँनिर चाहिँ त्यो पत्रमा भनिएको छ कि अन्त्यमा भाइयो, प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहन मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमप्रभुलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्छ भने मेरो त झन् बढी कारण छ। आठौँ दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको बेन्यामिन कुलको हुँ। हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भन्ने एक फरिसी जोसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने धार्मिकताको विषयमा हो भने व्यवस्थामा भरोसा धार्मिकताको बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको मूल्य के तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। अनि ती पाउलको बारेमा तपाईँहरूले धेरैजनाले जान्नुभएको छ। पाउलले सबैभन्दा पहिलोचोटि चाहिँ यहाँनिर दाजुभाइहरूको मात्रै नामकरण गरिएको छ, दाजुभाइहरूको मात्रै नाम लिएको छ। त्यतिखेरको समयमा यहुदीको परम्परा अनुसार चाहिँ स्त्री र केटाकेटीलाई चाहिँ कुनै पनि जनगणनामा त्यति साह्रो गनिन्थेन। अनि अमेरिकाको लमा पनि तपाईँले सिटिजन पढ्नुभयो भने चाहिँ क्लास लिएर पढ्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई सिकाउनुहुन्छ। आजभन्दा धेरै वर्ष अगाडि केटाकेटी र महिलाहरूलाई चाहिँ जनगणनामा भोट लाउनु उनीहरूले पाउँथेन, मात्रै पुरुषको मात्रै जनगणना हुन्थ्यो अमेरिकामा पनि, तर स्त्रीको जनगणना हुन्थेन। अनि स्त्रीले पनि हाम्रो पनि भोट हुनुपर्छ, हाम्रो पनि जनगणना हुनुपर्छ भनेर एकजना स्त्रीले यस विषयमा आवाज दिएको थियो। त्यसपछि मात्र स्त्रीहरूले पनि अमेरिकामा भोट लाउनु थाल्यो, उनीहरूको पनि जनगणनाहरू हुनु थालिएको। यो यहाँ पनि बाइबलमा यहुदिया परम्परा अनुसार जोइसहरूको सिस्टम अनुसार चाहिँ यहाँनिर पुरुषको मात्रै नाम दिएको कारणले गर्दाखेरि स्त्रीको नाम दिएको छैन। अनि यहाँनिर चाहिँ भनेको छ, अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ, तिमीहरूलाई त्यही कुराहरू लेखिरहन मलाई झर्को लाग्दैन। त्यही लागि ख्रिस्ट येशूमा मण्डलीको अगुवा पास्टरहरूले नि ख्रिस्ट येशूमा मण्डली चाहिँ परिपक्व होस्, वचनद्वारा चाहिँ ज्ञानी होस्, वचनद्वारा चाहिँ पाकोस्, होइन, वचनद्वारा चाहिँ पाकोस्, वचनमा चाहिँ राम्रो होस्, अगाडि बढोस् भन्नुको कारणले गर्दा मण्डलीमा अग्रजनले जहिले पनि परमेश्वरको जीवित वचनलाई बाँड्दछ। चाहे त्यो उसलाई, चाहे त्यो ठिक लागोस्, चाहे बेठिक लागोस्, होइन, चाहे त्यो उसलाई दुध पिएको जस्तो लागेको होस्, चाहे उसलाई कडा तितो निमपत्तीको झोल जस्तो लागोस्, तर परमेश्वरको वचन वचनै हो प्रिय, बोल्नै पर्छ। त्यही लागि यहाँनिर भन्छन् तिमीहरूले त्यही कुराहरू लेखिरहन मलाई झर्को लाग्दैन भन्छ पावलले। बारम्बार बारम्बार he wants to build the God's temples भन्छ, गड्स किङडम भन्छ। येशूले चाहिँ निरन्तर त मानिसहरूलाई चाहिँ है जसरी चाहिँ प्रचार गर्नुमा उहाँको 11जना चेलाहरूलाई चाहिँ लिएर हिँडिरहनुहुन्थ्यो ताकि मन्दिरलाई निर्माण गर्नको निम्ति। त्यसरी नै पावलले पनि कहिले पनि झर्को मान्दैन, असल शिक्षा प्रचार गर्नुको निम्ति, असल शिक्षा चाहिँ मण्डलीमा लेखेर पत्र पठाउनको निम्ति चाहिँ पावलले पनि कहिले पनि झर्को मानेन। यसको अर्थ चाहिँ मण्डलीहरूले कहाँ यो पावलले चाहिँ कति झर्को लाग्दो पत्रहरू पठाउँदो रहेछ ए भनेर चाहे उनीहरूले ट्र्यास गरोस्, अस्ट्रेलियामा चाहिँ ट्र्यास नभन्दो रहेछ, बिन भन्दो रहेछ, बिन। ट्र्यास भनेर बुझ्दैन रहेछ, उहाँ चाहिँ बिन भन्दो रहेछ है। अनि चाहे उनीहरूले पावलले लेखेको पत्र आ त्यही भनेर स्वाट्टै फ्याँकी पनि दियोस्, होइन, चाहे आ यो पावलले कति चाहिँ पत्र पठाउँदो रहेछ मण्डलीमा भनेर उनीहरूले कतै कुनामा फ्याँकेको होस् या राखेको होस्, it doesn't matter. पाउलको त्यो सरोकार, पाउललाई त्यसमा सरोकार केही पर्दैन। पाउलको काम यति मात्रै हो कि उसले चाहिँ मण्डलीलाई चाहिँ निरन्तरता शिक्षामा बढाउनु निम्ति उसले चाहिँ पत्रद्वारा चाहिँ काम गरिरहन्थ्यो, किनभने कति ठाउँमा उनी जान पनि सक्दैन थियो। त्यही लागि चाहे विश्वासीहरूले स्वीकार गरून् या नगरून्, चाहे विश्वासीहरूलाई त्यो कुरो पचुन् या नपचुन्, होइन, चाहे विश्वासीहरूलाई पास्टर बाबुले बोलेको यो ठिक हो भनुन् या नभनुन्, तर बाइबलले भनेको कुरोमा बोल्नुको निम्ति चाहिँ हामी कहिले पनि हामी कहिले पनि रोकिनु हुँदैन। त्यही लागि यहाँनिर भन्छ पावलले, यदि शरीरको कुरामा हामीले भरोसा राख्नु पर्यो भनेदेखि तपाईँहरूले भन्दा बढी मैले घमण्ड गर्नुपर्ने हुन्छ। पावलले सिधै भन्छ, शरीरको कुरामा यदि घमण्डै गर्नुपर्ने हो भनेदेखि मैले त अरूले भन्दा धेरै घमण्ड गर्नु पर्थ्यो, किनभनेदेखि म त हिब्रूहरूको पनि हिब्रू हुँ, म उच्च शिक्षामा हुर्किएको, व्यवस्थाको सब सिस्टमको ज्ञान मैले लिएको छु, म सिपाहीहरूको सेनापति हुँ। कस्तो ठुलो घमण्डको कुराहरू छ। मैले त झन् र तपाईँहरूले भन्दा बढी घमण्ड गरेर जिउनु पर्ने हो। तर जब मैले ख्रिस्ट येशूलाई पाएँ भन्छ पावलले, जब मैले ख्रिस्ट येशूलाई पाएँ, जब येशूलाई चाहिँ मैले मेरो मुक्तिदाता र उद्धारकर्ता भने, तब मैले मेरो सबै फाइदाहरू चाहिँ मैले ख्रिस्ट येशूमा हानि नै सम्झेँ भन्छ। मेरो सबै फाइदाहरू, मेरो सबै उन्नतिहरू, मेरो सबै फाइदाहरू जति पनि मैले पृथ्वीमा यानि कि परम्परा, यहुदीहरूको परम्परा अनुसार, जुइसहरूको सिस्टम अनुसार मैले पाएको सबै ज्ञानहरू त तुच्छ नै ठाने भन्छ, बेकममै ठाने। किनभनेदेखि चाहिँ मैले चाहिँ परमप्रभुलाई पाएकोमा म असल भएको छु, होइन? यहाँनिर यसरी भन्छ, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्छ भने मेरो त झन् बढी कारण छ। कसैले शरीरमा घमण्ड गर्नु चाहन्छ भनेदेखि, कसैले शरीरमा चाहिँ होइन हैकमको कुरा गर्नु चाहन्छ भनेदेखि चाहिँ पावलको जति चाहिँ शरीरमा हैकम भएको व्यक्ति कोही पनि थिएन। मण्डली यहाँनिर गवाइदिएको छ उसलाई, मैले मण्डलीहरूलाई सताएको थिएँ भन्छ, मैले मण्डलीहरूलाई खेदो गरेको थिएँ, होइन? मैले पाएको सबै ज्ञानहरू चाहिँ होइन, मैले व्यवस्थाको सबै शिक्षाहरूलाई सिकेको थिएँ, पालन गरेको थिएँ, तर ख्रिस्ट येशूमा त्यो सबै मैले हानि नै सम्झेँ। त्यस कारणले गर्दा यहाँ शीर्षकमा होइन शरीरमा भरोसा नराख्नु भन्ने कुरालाई बुझाएको छ। येशू ख्रिस्टको एउटा उपस्थितिले पावलको सबै घमण्डा चुर भएको छ। एउटा उपस्थितिले, त्यो पनि दमस्कसमा मण्डलीहरूलाई सताउनु जाँदाखेरिको येशू ख्रिस्टको जम्का भेट उसको हुन्छ। त्यो एउटा जम्का भेटमा नै पावलको जीवनमा टोटली परिवर्तन हुन्छ। एउटा जम्का भेटमा उसले येशूको बारेमा सुनिएको हुन्छ, किनभने मण्डली मण्डलीलाई खेदो गर्दै हिँड्ने व्यक्तिले येशूको बारेमा सुनेकै हुन्छ। तर येशूको बारेमा जति नै सुने तापनि व्यवस्थाको चाहिँ पूर्ण ज्ञान भएको, यानि कि रोमीहरूको त्यो यहुदीहरूको परम्परा अनुसार चाहिँ उसकोमा शासनको डन्ठी यानि कि लट्ठी उसको हातमा भएको कारणले गर्दा मण्डलीलाई उसले सताउने काम गर्दथ्यो। तर जति नै घमण्ड किन नगरोस्, ख्रिस्ट येशूको एउटा उपस्थितिलाई चाहिँ उसले थाहा पाएको छ भने नि आफूलाई चुर चुर बनाउँछ येशूको एउटा उपस्थितिले। म पनि जहिले पनि गवाई दिने गर्छु, टेस्टमनी गर्ने दिने गर्थेँ। सांसारिक जीवन हामीले पनि जिएको छौँ। जन्मिँदै सांसारिक भावनामा जन्मियौँ, आमाको गर्भमै सांसारिकमा जन्मियौँ, होइन? पृथ्वीको सिस्टममा हामी जियौँ। पछि जब समय आउँदै गयो, सबै कुरोको परिवर्तन आउँदै गयो, आफू पनि एजमा बढ्दै गयो, होइन? ज्ञानमा पनि अलिकति केही कुरो बढ्दै गइरहेको बेलामा जब यीशुलाई चिन्ने मौका पायौँ हामीले, यीशुलाई चिन्ने मौका हाम्रो परिवारमा पाइयो। जब यीशुलाई चिन्ने मौका हाम्रो परिवारमा पाएपछि सबैभन्दा पहिलो मेरो दाजु र भाउजू सेवकाईमा हिँड्नु थाल्नुभयो। अनि म चाहिँ मनमा कस्तो सोच्थेँ भनेदेखि, ए यिनीहरू त सेवकाईमा हिँडोस् न, म त किन हिँड्थेँ? किनभने ममा चेन्ज गर्नुपर्ने कुरो केही पनि थिएन। मैले सोच्दाखेरि म राम्रै थिएँ, इमान्दारी नै थिएँ, राम्रो थियो मसँग साथीहरू, होइन? राम्रोसँगले हिन्डुल गर्थे, कसैसँग ढाँट्ने छल्ने कामहरू गर्थिनँ, आफ्नो काम आफै गर्थे, त्यस्तो प्रकारले जिन्थेँ म। तर मैले सोच्थेँ मेरो दाजु भाउजूले चाहिँ प्रभुलाई विश्वास गरोस्, उनीहरूको जीवनमा परिवर्तन होस्, त्यहाँबाट अब अरू केही पनि चाहिँदैन। तर एउटै धुरीभित्र, एउटै मूल खाँबोभित्र दुईटा आत्मा बस्नु भनेको सबैभन्दा डेन्जर हो। एउटै घरभित्र, एउटै धुरीभित्र दुई मन बस्नु भनेको जहिले पनि सङ्घर्षको आत्मासँग लडिरहनुपर्छ, जहिले पनि सङ्घर्षको त्यो स्पिरिटमा परिवार गुज्रिरहनुपर्छ। दुई मन एउटै परिवारमा गाह्रो पर्छ। जहिले सङ्घर्षको आत्मा हुन्छ, जहिले पनि सङ्घर्षको जीवन हुन्छ। त्यो एउटै स्पिरिटमा जिउनुको निम्ति चाहिँ मैले पनि मण्डली जाई टोबल्ने सुरु गरेँ। प्रिय मेरो दाजु भाउजूले स्वीकार गर्यो। अनि जहिले पनि मलाई है तिम्रो तँ पनि हिँड कता है, तँ एउटा भाइ कि तँ छुटेर अलग्गै बस कि नभए तँ पनि चर्चमा हिँड्नु थाल। अनि विभिन्न मलाई भन्नु थालेपछि अब म एक्लो होइन, जवान केटा कहाँ छुटेर अलग्गै बस्ने, दाजु भनेको भाउजू भनेको उनीहरू हो। अनि ल नि त भने म पनि सेवकाई हिँड्ने टबले हिँडिरहेको बेलामा चर्चमा एक दिन त एक्कासी पास्टरले आज गगनले ग्रहण गर्नेछ तपाईँहरूको माझमा, ताली बजाइदिनुहोस् भन्नुभयो। अनि म त दाजु भाउजूसँग सङ्गति गएको, उहाँहरूलाई यसो मन बुझाउनुको निम्ति ताली बजाइदिनुहोस् गगनले आज ग्रहण गर्नेछ भनिदिँदा त म त छक्का परेँ हो। अब के गर्नु, त्यत्रो मान्छेको बिचमा जुरुक्का उठ्नु पऱ्यो नि त। अन्त उठेर अन्त बोलाउनु भयो, आऊ गगन यता भन्नुभयो। अनि अगाडि गएँ, ग्रहण गर्नु लगायो, ग्रहण गराउनु भयो। त्यतिखेर थाहा छैन मैले के शब्द प्रयोग गरेँ, के भनेर ग्रहण गरेँ, किन मलाई त्यतिखेर थाहा भएन, किन नयाँ भएको कारणले गर्दा त्यस्तो वर्डहरूलाई हामीले थाहा गर्नु नसकिँदो रहेछ। अनि जब पछि अनि त्यही मौका पारेर चाहिँ पास्टरले गगन अब सबै परिवारहरू केही समयपछि चाहिँ अब ब्याप्टिस्मा गर्नुपर्छ है भने, म त मेरो सांसारिक जीवनै थिएँ नि, चर्च गएको जस्तो गर्थेँ, वर्ल्डली जीवन जिउँथेँ, सांसारिकहरूसँग नाच्थेँ, सांसारिक केटीहरूसँग ए लैलैमा लागेर फिल्म हेर्नु जान्थेँ, उनीहरूसँग है क्यान्डीहरू किनेर खाने, चटपटेहरू किनेर खाने होइन, ए मोज मजा गर्ने, जता है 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 हुन्थ्यो त्यतै कुदी जान्थेँ, जता लै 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 भन्थ्यो त्यतै कुदी जान्थेँ। त्यसरी नै गर्दा आइतबार आएपछि दाजु भाउजूले चर्च जाउँ भन्थ्यो, जान्थेँ। अरू बेला फेरि मेरो आफ्नै जीवन जिउँथेँ नि। त्यस्तै प्रकारको जीवन जिइरहेको बेलामा एक दिन त पास्टरले निर्णय गर्नुभयो कि अब साजनको परिवारले पनि अब ब्याप्टिजमा गर्नुपर्छ भनेर घोषणा गर्नुभयो। म त हरियो हरियो हुन थालिगएँ। अब ग्रहण त गर्नु मन लागेको थिएन, ग्रहण त गरिहाल्यो। अब ब्याप्टिजमा गर्नु भन्ने कुरो आइसक्यो भनेपछि त मलाई झन् साह्रो अब हरियै हुन थाल्यो शरीर, मलाई मन पर्दैन, प्रभुलाई विश्वास गर्ने मन नपर्ने, मलाई एकदम घिन लाग्ने, एकदम घिन लाग्ने। विश्वासी भनेको चाहिँ कामी दमाईको धर्म भने मेरो जेनेरेसनमा, मेरो समयमा पनि मैले त्यस्तो सम्झेँ भनेपछि त त्योभन्दा अगाडि जान्छ कस्तो फाइट थियो होला। ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, कति सङ्घर्षको कुरा थियो होला। अनि एक दिन ब्याप्टिजमाको लागि सबैजनालाई खोलामा लाने भयो। अनि म पनि तयारी भएँ। अनि मैले भने दाजुलाई, ल तिमीहरू यहाँ बस्दै गर, कतिखेर आउने आऊ, म चाहिँ अब अगाडि गएर खोला हेर्दै गर्छु भनेर बाटो लागेँ। अनि पास्टरलाई पनि भने म खोला हेर्न जान्छु अगाडि अगाडि, रतुवा खोला कहाँनिर राम्रो ठाउँ छ, म त्यो ठाउँ तयारी गरेर तपाईँलाई पर्खिन्छु, आउनुहोस् भनेर म अगाडि लागेँ। गएँ, खोलाको डिलमा पुगेँ, खोलाहरू पनि राम्रै छ, पानीहरू पनि छलछल बगिरहेको छ, जग्गा राम्रो छ होइन। ब्याप्टिजमको लागि अब फ्यामिली पर्खिनु पर्ने। एकछिनबाट त मलाई त केले काम गरे गर्यो, ब्याप्टिजमा गर्ने ठाउँबाट भागिहाल भागिहाल भागिहाल। तँ के भएको, तँ किन यति राम्रो तेरो साथीहरूलाई त्याग्न खोज्छस्, तेरो यति राम्रो छिमेकीहरूलाई तँ किन त्याग्न सक्छस् होइन, खोज्छस्, तेरो सबै कुरो छ त तँ किन ब्याप्टिजमा गर्ने, तेरो दाजु भाउजूले गरे भइहाल्छ, तँ किन गर्छस्, भागिहाल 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 भागिहाल। भित्रबाट त मलाई कहाँबाट त्यस्तो तागत आयो आयो, कहाँबाट त्यस्तो बल आयो आयो, स्वाटै भागेर म त लारुम्बा डाँडातिर पो गएछु। कसरी पुगेँ, कसरी त्यो एक्लै त्यो बाटोमा होइन, त्यो रतुवा खोला कतिपल्ट क्रस गर्दै जानुपर्छ लारुम्बा जाने बेलामा। त्यति माथि डाँडामा पुगेछु म। माथि डाँडामा पुगेपछि पछि मलाई छङ्गै भयो त, ला म त कहाँ पो आएछु त, ब्याप्टिजमा गर्नु भनेर गएको मान्छे त कहाँ पो आएछु त, त्यतिखेर झसङ्गै भयो। अनि जब त्यहाँबाट म फर्केर जाँदाखेरि सास परिसकेको थियो, कतै न कहाँ माथिदेखि फर्केर फेरि घर जानु भनेको, फर्केर घर जाँदा त सास परेको थिएन। घर गएको दाजु र भाउजू चाहिँ गएर बसिरहनु भएको छ। अनि दाजुले क्वेसन, कहाँ गएको थिइस्? म पर साथीलाई भेट्न गएको थिएँ, त्यतिकै ढिलो भयो नि भने, अर्को पालि ब्याप्टिजमा गर्ने। त्यति मात्रै दाजुले मलाई खासै नकराउने। तर म बिग्रिन्छु होला भन्ने मेरो पास्टरलाई साह्रो तृष्णा भएको कारणले गर्दा, म बिग्रिन्छु होला भन्ने साह्रो डर भएको कारणले गर्दाखेरि चाहिँ पास्टरले मलाई बाइबल ट्रेनिङ पठाउनु भयो। 6 महिना त्यसै बित्यो मेरो। तर 6 महिना पश्चात चाहिँ प्रभुको प्रकाश ममा आएपछि मात्रै मैले बाइबललाई इज्जत दिनु थालेँ। जब प्रभुसँगको मेरो झम्काभेट भयो चेन प्रेयरमा, अनि मात्रै मैले बाइबललाई प्राथमिकता दिनु थालेँ, अनि मात्रै प्रभुको उपस्थितिलाई मैले चिन्नु थालेँ। हरेकको जम्का भेट चाहिँ ख्रीष्ट येशूसँग हुनुपर्छ। तर जब आफै चाहिँ चाहँदैनौ नि, जम्का भेट येशूसँग हुँदैन। तर जब हामी इच्छा गर्छौँ, जब हामी योजनाबद्धले काम गर्छौँ, जब हामी मनमा धेरैचोटि चाहिँ येशूको बारेमा सोच्न थाल्छौँ नि, अनि चाहिँ हाम्रो येशूसँग जम्का भेट हुन्छ। पाउल त्यसै बितामा चाहिँ ए म मण्डलीले सताउन जान्छु भनेर पाउल जान्थेन। मेरो विचारमा पाउल यो कुन चाहिँ मान्छेहरू, कस्तो खालको मान्छे हो, येशूको बारेमा है, खालि येशूको बारेमा पाउलले पनि सम्झिनु पर्थ्यो नि, किनभने त क्रिस्चियनहरूलाई सताउने व्यक्तिले त येशूको बारेमा सुनेको र जानेको हुनुपर्छ, उसको बारेमा मनन गरेको हुनुपर्छ, अनि मात्रै। त्यो लागि त पाउलले धेरैचोटि येशूको बारेमा सोचिरहेको कारणले गर्दा पनि होला दमस्कसमा पाउलसँग येशूको जम्का भेट भयो। अनि येशूको जम्का भेट भएपछि पाउलले जीवनमा मृत्युको अन्तिम अवस्थासम्म पनि उसले ख्रीष्ट येशूलाई नै आदर गरेर उसको मृत्यु भएको छ। त्यही लागि भन्छ, मैले जे जति पाएँ व्यवस्थाको ज्ञान बमोजिम ती सबै मैले ख्रीष्ट येशूमा हानि नै सम्झेँ भन्छ। एकजना ज्ञानी मानिस छ बाइबलमा, धनवान मानिस पनि भनौँ या ज्ञानी, ज्ञान बेगर धन कमाउनु सक्दैन, ज्ञानी मानिस छ, धनवान व्यक्ति छ। उसले पनि यहाँनिर यस्तो प्रकारले टेस्टमनी दिएको छ, यस्तो प्रकारले उसको बारेमा यहाँ वर्णन गरेको छ। लुकाको पुस्तक 12 अध्यायको 19 देखि लिएर 21 पदसम्म हामी यहाँ पाउँछौँ। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, खुब चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट फिर्ता लिनेछु र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ। त्यही लागि यो कुरा चाहिँ तपाईँ अनि हामीले जान्नुपर्ने हुन्छ, ज्ञान, मान र धन। ज्ञान, मान र धन यी चाहिँ शारीरिक कुराहरू हुन्। शारीरिक ज्ञान, शारीरिक होइन मान, शारीरिक धन चाहिँ त्यही लागि यहाँनिर पावलले भनिएको कुरा पनि यही होला, शरीरमा भरोसा नराख्नु भने शरीरलाई चाहिने कुरो चाहिँ यही हो, ज्ञान चाहिने, मान चाहिने अनि धन चाहिने। ज्ञान, मान, धन यी कुराहरू भयो भनेदेखि चाहिँ पृथ्वीमा मान्छेहरूले मजाले जिउँछ, कर्म गरी खान्छ। तर बाइबलले चाहिँ भन्छ यी सबै चाहिँ हानि नै हो भन्छ। त्यही लागि यहाँनिर यो धनवान व्यक्तिले पनि होइन, ऊ कति ज्ञानी थियो होला होइन, उसले कसरी होइन धेरै सम्पत्तिहरू थुपार्न सक्यो होला, तर उसलाई चाहिँ त्यो सम्पत्ति जुटाउनु हुने परमप्रभुलाई चाहिँ भुलेर आफैले आफैमा चाहिँ उसले मान गरेको छ, आफैले आफैले मान गरेको छ। अनि भनेको छ खा पी मोज गर भनेर उसले आफूलाई चाहिँ आरामसँगले राखेको छ। अनि त्यहाँनिर भन्छ, ए मूर्ख मानिस, आज राति नै तँबाट तेरो प्राण फिर्ता चाहिएको छ र तैँले आजसम्म कमाएको तेरो यो धन कसको होला, कसको हुने होला? त्यस कारणले गर्दा होइन कोही संसारमा मात्रै धन सम्पत्ति थुपार्छ तर ख्रीष्ट येशूमा चाहिँ बढ्न सकेन भने त्यसको चाहिँ हालत यस्तै हुनेछ। त्यसको अर्थ चाहिँ जति हामी धन र सम्पत्तिलाई हामी प्रायोरिटी दिन्छौँ नि, त्यति नै हामी हाम्रो स्पिरिचुअल लाइफलाई पनि प्रायोरिटी दिनुपर्छ प्रिय। जति हामीले चाहिँ केही कमाउनुको निम्ति चाहिँ हामी एकदम समयलाई एकदम सदुपयोग गरिरहेको हुन्छौँ कमाउने कुरामा, त्यसरी नै ख्रीष्ट येशूमा बढ्नुको निम्ति पनि हामीले सदुपयोग गर्नुपर्छ आफैलाई। यहाँनिर तपाईँ अनि हामीले हेऱ्यौँ भनेदेखि एउटा बाइबलमा एउटा यस्तो खालको दृष्टान्त छ, एउटा स्टोरी छ, जहाँनिर चाहिँ धेरै वर्ष अगाडिको कुरा हो। पहिलो सामुएलको पुस्तक 15 अध्यायमा हामी त्यहाँ पाउँछौँ। सामुएल अगमवक्ताले साउललाई राजा अभिषेक गरिएको छ। सुन्नुहोस् है, राजा अभिषेक गरेको छ साउललाई सामुएल अगमवक्ताले। त्यो चाहिँ परमप्रभुले भन्नुभयो अनुसारले गर्दाखेरि अनि जनताहरूले चाहेको कारणले गर्दाखेरि परमप्रभुले त्यो अथोरिटी दिनुहुन्छ कि सामुएल अगमवक्तालाई जाऊ साउललाई राजा अभिषेक गर। अनि जब साउललाई राजा अभिषेक गर्दा भनिएको हुन्छ कि
त्यहाँको कुनै कुरो पनि नल्याउनु है भनेर साउललाई अभिषेक गरेको हुन्छ। जब युद्धमा जान्छ, साँच्चै नै साउल लिएर युद्धमा जाँदा राजा भए पश्चात जब साउल युद्धमा जान्छ, युद्ध गरेपछि त उसले साँच्चै नै त्यो अमालेकीहरूलाई तहस नहस बनाउँछ। किनभने परमप्रभु उनीहरूसँग हुन्छ नि त। परमप्रभुले भन्नुभएको छ त्यहाँबाट चाहिँ केही पनि नल्याउनु है भनेर भनिएको हुन्छ। तर साउलको सेनाहरूले त्यहाँ भएको सबै कुरा तहस नहस गर्छ, तर उनीहरूलाई चाहिँ फाइदा लाग्ने कुराहरू चाहिँ लिएर आउँछ है। सुन्नुहोस्, उनीहरूलाई फाइदा लाग्ने कुरा ल्याउँछ, किन बलियो बलियो गोरुहरू, पशुहरू होइन, त्यहाँनिर।
होइन, राम्रो राम्रो आफूलाई फाइदा हुने होइन कुराहरू चाहिँ सबै लिएर आउँछ। आउँदाखेरि सामुएल अगमवक्तालाई उनीहरूले बाटोमा भेट्छ अनि भन्छ, हेर्नुहोस् न, तपाईँले भन्नुभयो बमोजिम हामीले सबै त्यो अमेरिकीहरूलाई तहस नहस गरेर आइरहेको छौँ, अमेरिकीको राजालाई पनि हामीले गिगनलाई हामीले क्याप्चर गरेर ल्याइसकेका छौँ भन्छ। अनि त्यसो भनेपछि अन्त सामुएल राजाले भन्छ, होइन, यो के को आवाज मैले सुनिरहेको छु त भन्छ। यो के को आवाज मैले सुनिरहेको छु त, यहाँ त पशुहरूको आवाज मैले सुनिरहेको छु त भन्छ। ए यो पशुहरू नि ओ मेरो सेनाहरूले मलाई कर गर्यो अन्त मैले लिएर आइज भनेर भनिदिएको नि हो। हेर्नुहोस् न, के को आवाज मैले सुनिरहेको छु त भन्छ, यो पशुको आवाज मैले सुनिरहेको छु त भन्छ। अनि साउल राजाले भन्छ, ए मेरो सेनापतिहरूले मलाई कर गर्यो अनि त्यो लिएर आइज भनेर मैले भने भन्छ। त्यहाँबाट के भयो थाहा छ प्रिय? साउल राजाबाट ऊ बहिष्कृत भएको छ। साउल राजाबाट ऊ बहिष्कृत भएको छ। किन भन्दा उसले चाहिँ परमप्रभुले भन्नुभएको वचनलाई चाहिँ उसले सुनेन। तर उसले चाहिँ के कुरा सुन्यो भन्दाखेरि चाहिँ मलाई मान्छेहरूले चाहिँ कसरी है है गरिरहेको छ, मलाई सोधिरहेको छ, मेरो सेनापतिहरूले मलाई सोधिरहेको छ, होइन, मैले जे भने यिनीहरूले मान्छ, तर परमप्रभुले चाहिँ मलाई के भन्नुभएको छ भन्ने कुरालाई उसले वास्ता गरेन। तर मान्छेहरूले चाहिँ मलाई के भन्दैछ भन्ने कुरालाई ध्यान दिएको कारणले गर्दा उसले उसको सेनाहरूलाई त्यो पशुहरू ल्याउने अधिकार दिएको छ। त्यसपछि सामुएल राजाले साउल राजाको त्यो एउटा राजवस्त्र हुन्छ नि, त्यो राजवस्त्रको एउटा छेउ काटिदिन्छ र भन्नुहुन्छ, तिमीलाई आजदेखि परमप्रभुले राजाको पदबाट बहिष्कार गर्नुभएको छ भनेर लुगाको छेउ टुक्रा काटिदिन्छ सामुएल अगमवक्ताले साउल राजालाई। त्यसपछि उसले भन्छ, मलाई एक मौका दिनुहोस् न, मेरो प्रजाहरूको सामु चाहिँ म इमान्दारी देखाउन सकौँ, तपाईँ मसँग जानुहोस् न। उसको घमण्ड अझै सकिएको छैन। परमप्रभुले चाहिँ के भन्नुभएको छ, तिमी अमेरिकीमा जाऊ, युद्ध गर, त्यहाँ भएको सबै कुरोलाई नाश गरेर चाहिँ आऊ भनेको हुन्छ। तर जान्छ, नाश पनि गर्छ, आफूलाई चाहिने कुरो पनि लिएर आउँछ। परमप्रभुको विरुद्धमा बोल्यो, किनभने उसले सम्पत्तिलाई प्रायोरिटी दियो, उसले आफूलाई चाहिने फाइदाको कुराहरूलाई ध्यान दिएको कारणले गर्दाखेरि उसले आफ्नो राज घराना राजपदबाट उसको बहिष्कृत भएको छ। राजाको ठाउँबाट ऊ झरेर छिमेकी देशको मान्छेलाई, ती इजरायलीहरूलाई सुम्पिदिएको छ परमप्रभुले। छिमेकीलाई चाहिँ राजा बनाइदिएको छ। तपाईँ अनि हामी पनि कतिचोटि त्यस्तै हुन्छौँ। परमप्रभुले जुन बोलावटमा हामी आएको हुन्छौँ अनि जुन बोलावटको कारणले तपाईँले हाम्रो जीवनमा स्वास्थ्य आएको हुन्छ, परिवारमा राम्रो आएको हुन्छ, अनि त्यसको फाइदामा चाहिँ तपाईँ अनि हामी अर्कै बाटोतिर लाग्छौँ र परमप्रभुले चाहनु भएको भन्दा मैले र मेरो फ्यामिलीले चाहेको कुरामा मैले ध्यान दिइरहेको हुन्छु, अनि चाहिँ तहस नहस हुन्छ। प्रिय, फ्यामिली तहस नहस हुनु, परिवार तहस नहस हुनु, घर तहस नहस हुनु भनेको छानो बेगारको घर हुनु हो। जसले पनि आक्रमण गर्छ, जतिखेर पनि डर हुन्छ, चडेङ लाग्यो भने पनि डर हुन्छ, छानो उड्यो भने पनि, पानी पऱ्यो भने पनि डर हुन्छ, घाम चर्को लाग्यो भने डर हुन्छ, घर त छ छाना छैन भने जस्तो हुन्छ। त्योभन्दा अगाडि नै we have to be careful. आफ्नो येशूलाई चाहिँ सदैव तपाईँ अनि हामीले चाहिँ घरको एउटा छानो तपाईँ अनि हामीले बनाउन आवश्यक छ। तपाईँ अनि हामीले त अब धेरैवटा छ, एउटा धनको बारेमा पनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि होइन, प्रेरितको पुस्तक 5 अध्यायमा त्यहाँनिर तपाईँ अनि हामीले हेऱ्यौँ भने त्यहाँनिर कसरी है हनन्या र सफिराले पनि होइन कसरी पवित्र आत्मामा झुट बोलेको छ, कसरी पवित्र आत्मामा ढाँटेको छ, ढाँटेर उनीहरूले बेचेको जमिनको कस्तो फाइदा लुटेको छ। हनन्या र सफिराको त त्यहीँनिर उसको चाहिँ त्यो पत्रुसको अगाडि नै, प्रेरितको अगाडि नै उनीहरूको मृत्यु भएको छ। प्रिय, बेचेको सम्पत्ति जस्तै 1 लाख, 4 लाखमा, 4 लाख, 1 लाखमा चाहिँ उसले जमिन बेच्यो अरे। ल सफिरा र हनन्याले चाहिँ 1 लाखमा जमिन बेच्यो अरे। तर 1 लाखमा जमिन बेचेपछि प्रेरितको अगाडि चाहिँ उसले ल्याउनु पर्ने थियो 10,000। 10,000 त्यो प्रेरितको अगाडि, तर उसले चाहिँ 10,000 नल्याएर चाहिँ त्यसमा अझै छलेर चाहिँ थोरै मात्रै उसले चाहिँ प्रेरितको अगाडि दशांश ल्याएको छ। अनि त्यतिखेर भन्यो, तिमी किन यसरी परमप्रभुको आत्माको विरुद्धमा बोलिरहेको छौ? त्योभन्दा अगाडि they are the good believers भन्छ। त्योभन्दा अगाडि चाहिँ उनीहरू एउटा असल इसाई थियो, तर जब उनीहरूमा सम्पत्ति आउने बाटो खुल्यो नि, उनीहरूमा अर्कै स्पिरिटले काम गर्यो। यतिसम्म काम गर्यो कि परमप्रभुलाई पनि ठगेको छ उनीहरूले, परमप्रभुको उपस्थितिलाई पनि ढाँटेको। त्यतिसम्म उनीहरूमा चाहिँ आफूमा घमण्ड आएको छ, उनीहरूले परमप्रभुले ढाँटेको छ। फेरि पनि पावलले भन्छ, ए पत्रुसले भन्छ, के तिमीहरूले यति नै बेचेको हो त? हो हजुर, हामीले यतिमै बेचेको हो, होइन? अन्तिममा के भएको छ त? तिमीले परमप्रभुको आत्मालाई ढाँटेको कारणले गर्दा र तिमीले आफ्नो सम्पत्तिको हिस्सा लुकाएको कारणले गर्दा तिम्रो मृत्यु हुनेछ। त्यतिखेर नै उसको मृत्यु भएको छ। हो त, आजभोलि तपाईँ अनि हाम्रो चाहिँ हामी मृत्यु देख्छौँ, तपाईँले करोडौँ करोडौँ ढाँट्नुहोस्, लाखौँ लाखौँ ढाँट्नुहोस्, सम्पत्तिको लोभ गर्नुहोस्, धनको लोभ गरेर तपाईँले करोडौँ करोड ढाँट्नुहोस्, तपाईँलाई केही पनि हुँदैन, तपाईँ मरिहाल्नुहुन्न, तर आत्मा चाहिँ मरिरहेको हुन्छ। याद गर्नुहोस्, आत्मा मरिरहेको छ। हो, यहाँ त्यही लागि भन्छ नि, शरीरमा भरोसा नराख भन्नुको कारणै यहाँनिर पाउलले दिएको है, फिलिपीको मण्डलीले दिएको शिक्षा चाहिँ यही हो, ज्ञान, मान र धनमा कहिले पनि घमण्ड नगर्नु, लोभ नगर्नु, यसमा चाहिँ भरोसा नगर्नुको कारणै यही हो। उनीहरूले चाहिँ प्रेरितको उपस्थितिमा भन्दा, मण्डलीको उपस्थितिमा भन्दा, परमेश्वरको उपस्थितिमा भन्दा उनीहरूले कमाएको पैसाको उपस्थितिलाई उनीहरूले मान्दा नै उनीहरूको मृत्यु भएको छ। हो, हामी त, मैले पनि कति ढाँटेँ होला, तपाईँले कति ढाँट्नुभयो होला, मण्डलीमा आज विश्वासी कति ढाँटिरहेको होला। हो, उनीहरू मरेको छैन। त्यसरी नै अरूले आज कति जेनेरेसनहरूले येशूले ढाँट्दै जानेछ, पवित्र आत्मालाई ढाँट्दै जानेछ, उनीहरूको मृत्यु हुने छैन, तर आत्मामा चाहिँ मरिरहेको हुन्छ, कहिले देख्दैन। तर त्यतिखेर देख्छ जब येशूको तरवार चल्छ, त्यतिखेर मात्रै देख्छ कि म साँच्चै नै अलरेडी मरिसकेको रहेछु, म मर्दै बाँचिरहेको रहेछु, म मरे तुल्य भइसकेको रहेछु भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। Before that we need to be careful. परम जोसुकैलाई ढाँट्नुहोस्, यसै गर्नुहोस्, पवित्र आत्मालाई कहिले नढाँट्नुहोस्। त्यसको कहिले पनि पवित्र आत्मालाई ढाँट्ने व्यक्तिलाई चाहिँ कहिले पनि माफी हुँदैन भन्छ। किनकि लुकाको पुस्तक 9 अध्यायको 23 पदले भन्छ नि, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस, मेरो क्रुस बोकेर मेरो पछि लागोस्। आफूलाई इन्कार गरोस् होइन, कस्तो खालको शब्द, आफूलाई इन्कार गर्नुपर्ने। जब यीशुमा बढ्नु छ भनेदेखि, यीशुको राज्यमा बढ्नुपर्ने छ, अनन्तको जीवनमा बढ्नुपर्ने छ, एउटा जवान भएर चाहिँ होइन यीशुमा बढ्नुपर्ने छ भनेदेखि चाहिँ आफूले आफूलाई त्यागोस् भन्छ। अनि आफूलाई त्याग्नु भनेको अर्थ के हो? हामी त्यति सजिलै बुझ्दैनौँ। आफूलाई आफूलाई त्याग्नु भनेको, आफूले आफूलाई त्याग्नु भनेको आफूलाई इच्छा लाग्ने कुरो, स्वार्थको कुरो होइन, कति कुरोले हामीलाई सेवकाईमा बाधा ल्याइरहेको हुन्छ, त्यो कुरोलाई त्याग्नु सक्नुपर्छ। त्यस कारणले गर्दा आफूले आफूलाई त्यागोस् भन्छ होइन। मलाई पनि त कति कुरो, हामीलाई पनि कति कुरो, लिडरहरूलाई पनि कति कुरो होइन, प्रभुमा असलसँगले अगाडि बढेका परिवारहरूलाई पनि धेरै कुरोले अल्झाउनु ल्याउँछ, धेरै कुरोले अल्झाउनु ल्याउँछ। त्यस कारण गर्दा उसले आफूले आफूलाई चाहिँ ख्रीष्ट येशूमा चाहिँ होइन इन्कार गरिएको छैन, ख्रीष्ट येशूमा चाहिँ आफूले आफूलाई चाहिँ समर्पण गरेको छैन भनेदेखि चाहिँ नि जुन कुरोले चाहिँ उसलाई बोलाएको छ, चलाएको छ, त्यो कुरोमा ऊ लाग्छ र परमेश्वरको उपस्थितिलाई उसले थाहा गर्दैन। त्यही लागि भन्छ आफैले आफूलाई इन्कार गरोस् भन्नु सक्नु पर्यो। शैतान भागिया भन्नु पर्यो, अहिले म तँलाई गर्दिनँ, तेरो काम अहिले होइन, म पहिला प्रभुको काम गर्छु, कसै म तँसँग मेरो काम हुनेछ। कोही बेला लन्ड्रीले गर्दाखेरि सेवकाईको लागि हामीलाई बाधा ल्याउँछ, कोही बेला कामले, कोही बेला ब्याङ्कको एकाउन्टहरूले, कोही बेला बजारको कुराहरूले हामीलाई सेवकाईमा बाधा ल्याउँछ। भन्नुपर्छ येशूको नाउँमा ब्याङ्कको समस्या मेरो अहिले होइन, अहिले चर्च जानेछु, येशूको नाउँमा अहिले म सङ्गति जानेछु, त्यसपछि म ब्याङ्कसँग हिसाब गर्नेछु, येशूको नाउँमा अहिले म सङ्गति जानेछु, त्यसपछि मात्रै म सपिङ जानेछु भनेर चाहिँ तपाईँले दाबी गर्नु सक्नुपर्छ। अनि मात्रै आत्मामा बढ्नु सक्नुहुन्छ। सम्पत्ति तपाईँकै हो, कसैले लाँदैन। ब्याङ्कको एकाउन्ट तपाईँकै हो, कसैले लाँदैन। बजारको किनबेच गर्ने पैसा तपाईँकै हो, कसैले लाँदैन। किनकि परमेश्वरको समयमा परमेश्वरको अगाडि तपाईँ जानु भएन भनेदेखि शैतानले तपाईँलाई लान्छै लान्छ, शैतानले लान्छै लान्छ, त्यो डेफिनेटली हो। त्यही लागि हामी शैतानको अघि कुद्ने होइन, तर हामी येशूको पछि कुद्नु आवश्यक छ। त्यही लागि आफूले आफूलाई इन्कार गर्नु सक्नुपर्छ भनेकोले आफ्नो डिजायरहरूलाई, इच्छाहरूलाई चाहिँ त्याग्नु सक्नुपर्छ। यदि तपाईँ अनि हामीले आफ्नो इच्छालाई त्याग्नु सकेन भनेदेखि परमेश्वरको राज्यमा हामी अगाडि बढ्नु सक्दैनौँ।
परमेश्वरको आगमनमा डेफिनेटली छोडिन्छ। त्यही लागि भन्छ पावलले, शरीरमा भरोसा नराख्नु, धन, मान र ज्ञानलाई लिएर घमण्ड कहिले पनि नगर्नु। यी सबै कुरोलाई चाहिँ प्रभुमा समर्पण गरिदिनु। ती सबै हाम्रो फाइदाजनकै हुन्छ, हाम्रो लागि असल कुरोमै प्रयोग हुन्छ। तर हामीले प्रयोगमा ल्याउन सकेनौँ र सही सदुपयोग गर्न सकेनौँ भनेदेखि त्यसले नै हामीलाई बर्बाद गराउनेछ। अनि भन्छ अन्तिममा आफूमा भएको आफ्नो ब्याङ्क एकाउन्ट पनि आफ्नो हुने छैन। त्यही लागि सबैभन्दा मेन पोइन्ट, म अन्तिम पोइन्टमा छु, सबैभन्दा मेन पोइन्ट अब तपाईँहरूले जान्नुपर्ने हुन्छ, शरीरमा भरोसा नगर्नु, मान, इज्जत र धनलाई बेसी प्रायोरिटी नदिनु। मलाई इज्जत गर्छ कि गर्दैन, मलाई मान गर्छ कि गर्दैन, मेरो धनलाई कतिसम्मको मैले प्रायोरिटी दिएको छु भन्ने कुरोलाई वास्ता नगर्नुहोस्। तर गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। यदि ती कुरोलाई तपाईँ अनि हामीले ध्यान दियौँ भनेदेखि मान पनि पाउनुहुन्छ, इज्जत पनि पाउनुहुन्छ, धन पनि पाउनुहुन्छ। गलातीको पुस्तक 5 अध्यायको 22 पदबाट यहाँ यसरी भनिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भला, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिमीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाऊ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। यी कुरा जब तपाईँले हाम्रो जीवनमा हुन्छ नि, यो गलातीको पुस्तक 5 अध्यायको 22 पद अनुसारको जीवन चाहिँ तपाईँ अनि हाम्रो जीवनमा हुन्छ नि है, दया, भलाइ, प्रेम, नम्रता, संयम, होइन, यी सबै कुरो तपाईँ हाम्रो जीवनमा भयो भनेदेखि नि प्रिय, तपाईँ अनि हामी ज्ञानी पनि हुन्छौँ, तपाईँ अनि हामीले मान पनि पाउँछौँ, तपाईँ अनि हामीले धन पनि कमाउन सक्छौँ। तर यी सबै तपाईँ अनि हाम्रो जीवनमा भएन, लापरवाहीको जीवन ख्रीष्ट येशूमा भएर पनि लापरवाहीको जीवन भयो भनेदेखि चाहिँ तपाईँले आफूलाई कसरी चिन्नुहुन्छ? यो अन्तिम लाइन है, तपाईँले अनि हामी आफैले आफूलाई कसरी चिन्छौँ? ख्रीष्ट येशूमा मलाई मान्छेले कुन दृष्टिकोणले हेर्छ भनेर तपाईँले होइन, हाम्रो कविता छोरीले पनि हिजो मात्रै प्रचार गरिरहेको थियो होइन,
No.
ख्रीष्ट येशूमा चाहिँ हामी कसरी होइन एउटा एक प्रकारले होइन अगाडि बढ्ने, कसरी ख्रीष्ट येशूमा चाहिँ हामीले एउटा होइन उहाँको आवाजलाई सुन्ने, कसरी उहाँको बोलावटलाई सुन्ने भन्ने कुरामा होइन एउटा मछुवाराको पनि इक्जाम्पल दिँदै होइन प्रभुको छोरीले मजाले हिजो घरि सङ्गतिमा वचन दिइरहनु भएको छ।
महिला।
त्यही कुरालाई तपाईँ अनि हामीले पनि यो कुरोलाई जानौँ कि जब तपाईँ अनि हामीलाई अन्य जातिहरूले जो अक्रिस्चियनहरूले जसले चाहिँ विश्वासै गर्नुभएको छैन, उनीहरूले एउटा विश्वासी व्यक्तिलाई चाहिँ प्रभुको सेवा गर्ने, प्रभुको सेवकहरूलाई ख्रीष्ट येशूलाई विश्वास गरेर सङ्गतिमा हिँड्ने व्यक्तिलाई खैनी माग्छ भनेदेखि कस्तो लाग्छ तपाईँलाई? विश्वासीलाई एउटा चुरोट माग्छ भने कस्तो लाग्छ तपाईँलाई? विश्वासीले खैनी माग्छ भने कस्तो लाग्छ तपाईँलाई? एउटा अन्य जातिलाई चाहिँ विश्वासीले चाहिँ खैनी माग्यो भनेदेखि के सोच्छ होला त्यो अन्य जातिले? एउटा विश्वासी भएर अन्य जातिलाई चुरोट माग्यो भनेदेखि के सोच्छ होला त्यो अन्य जातिले? त्योभन्दा घिनलाग्दो त अरू कुन दृष्टिकोणले हेर्छ? त्यही लागि आफू दह्रो भयो भनेदेखि नि सबै कुरो राम्रो हुन्छ। तर आफूमा विश्वास दह्रो भएन भनेदेखि नि संसारको मान्छेले यो विश्वासी भनेर गल्ती गर्दैन, जतासुकै लादिँदै हिँड्छ, जतासुकै जेसुकै भन्दै हिँड्छ, तर विश्वासीको दर्जामै राख्दैन। अनि त्यसलाई कौँ पनि भन्छ, त्यो खाने धिचुवा पनि भन्छ, त्यो पिउने है पिडक पनि भन्छ, होइन मदत पिडक पिउने पनि भन्छ, चुरोटे पनि भन्छ, खैनी पनि भन्छ, गोजडे पनि भन्छ। जसले एउटा सही इसाईको जीवनमा जिउने प्रयास गरेको छैन भने त्यसलाई विभिन्न नामको ट्याग लाग्दै जान्छ। तर सही प्रकारले येशूमा जिउने प्रयास गर्नुहोस्। तपाईँको जति पनि पुरानो साथीहरू थियो उसले केही समय त्यो दृष्टिकोणले हेर्छ, तर तपाईँको विश्वासमा बढेको, अगाडि बढेको कारणले गर्दाखेरि उनीहरूले पनि त्यो दृष्टिकोणले बिस्तारै हेर्दै हेर्ने दृष्टिकोणलाई चेन्ज गर्दै लान्छ र उनीहरूले पछि गएर कहिले पनि तपाईँलाई ओभरटेक गरेर बोल्नेवाला छैन। अनि भन्छ जय मसीह पास्टर बाबु भनेर सिधै भन्नु थाल्छ। हुन त्यो उहाँहरूले कतिचोटि चाहिँ अब अलिकति हिंसाएर पनि भनिरहेको हुन्छ जय मसीह पास्टर बाबु भनेर, तर कतिचोटि चाहिँ त्यही शब्दद्वारा परमेश्वरको महिमा भइरहेको हुन्छ। अनि तपाईँ अनि हामीले भन्नुपर्छ प्रेज the Lord. अनि एउटा नमुनाको जीवन। त्यही लागि पाउलले दिएको यो शीर्षकलाई तपाईँ अनि हामीले कहिले पनि भुल्नु हुँदैन कि शरीरमा शरीरमा भरोसा नराख्नु। त्यही लागि है ज्ञान, मान र धनमा पनि तपाईँले भरोसा नगर्नुहोस्। तपाईँको इच्छाद्वारा चाहिँ तपाईँ अनि हामी जिउन, हाम्रो इच्छाद्वारा चाहिँ हाम्रो परिवारलाई डोर्याउने प्रयास गऱ्यौँ भने चाहिँ नाशमा अवश्य पनि जान्छ। तर हाम्रो इच्छामा होइन, परमेश्वरको इच्छा चाहिँ मेरो परिवारमा, मेरो छोरामा, मेरो छोरीमा, मेरो श्रीमतीमा, मेरो श्रीमानमा, मेरो पुरा घरानालाई परमेश्वरको इच्छा चाहिँ के छ भन्ने कुरोलाई फोकस दिनुभयो भने तपाईँको परिवार उच्च चट्टानमा बसालिएको एउटा बत्ती सरी हुनेछ, चमक उज्यालो हुनेछ। तर तपाईँ अनि हामी प्रभु राम्रोसँगले बढ्नु सकेनौँ भनेदेखि छोराछोरी बढ्छ भनेर आशा नगर्नुहोस्। तपाईँ अनि हामीलाई नै फलो गर्छ हाम्रो नानीहरूले। प्रभुले यहाँहरू सम्पूर्णलाई आशिष दिएका हुन् र परमेश्वरबाट प्रशस्त आशिष यहाँहरूको निम्ति आउँछ म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको लागि,
भएको यो स्वास्थ्यको लागि, तपाईँले दिनुभएको जीवनको लागि हामी तपाईँमा भएर जिउनेछौँ। प्रभु धन्यवाद, येशूको नाउँमा आमेन। ल त्यो समय फेरि हाम्रो सञ्चालिकालाई दिन चाहन्छौँ र यहाँहरू सम्पूर्णलाई जय मसीह।